नमस्कार। यो फ्यामिली नेफिल युट्युब च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण महानुभावहरूमा म शान्तिको अभिवादन गर्न चाहन्छु। यहाँले यो युट्युब च्यानल मार्फत विभिन्न रचनात्मक भिडियोहरू हेर्दै आउनु भएको छ, यहाँले मन पराइदिनु भएको छ। हामीले विशेष गरी कृषि, पर्यटन र व्यापारलाई प्रवर्धन गर्नका लागि विभिन्न किसिमका अन्तर्वार्ताहरू र विभिन्न ठाउँको पर्यटक स्थलहरूको बारेमा हामीले रोचक भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। आज म यहाँहरू समक्ष नितान्त कृषिसँग सम्बन्धित यो एउटा सफल कथा प्रस्तुत गर्न गइरहेको छु। आज मैले यहाँहरूलाई यो भिडियो प्रस्तुत गरिरहँदाखेरि पक्कै पनि यसले यहाँहरूको जीवनमा कुनै न कुनै रूपान्तरण ल्याउन सक्नेछ। वास्तवमा आज धेरै मान्छेहरू आफ्नो देशमा रोजगार नपाएको भनी आफ्नो देश छोडेर जुन विदेशमा गइरहेका छन् र विदेशमा पलायन भइरहेका छन्। कतिपय त विदेशमा गएर मेडिकलमा असफल भएर स्वदेश फर्किनुपर्ने अवस्था छ त कतिपय काम गर्ने सिलसिलामा आफ्नो जीवन गुमाउन बाध्य भएका छन्। हामीले हजारौँ हाम्रा युवाहरूलाई एयरपोर्टबाट हामीले जुन फुलमाला लगाएर बिदाई गर्छौँ, तर हामीले तिनै युवाहरूलाई एयरपोर्टमा बाकसमा प्याकिङ भएर आएको देख्दाखेरि पक्कै पनि हाम्रो हृदयले छ्याछ्या बनाउँछ। र म आज यहाँहरू समक्ष हामी कसरी धनी बन्न सकिन्छ भन्ने मेरो आफ्नो एउटा सन्दर्भ सामग्री यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। यो एउटा दन्ते कथासँग सम्बन्धित छ। हाम्रा बुढापाकाहरूले जहिले पनि के भन्नुहुन्छ भन्दाखेरि वास्तवमा हामीले गरेको मेहनत यो कहिले पनि खेर जाने छैन। यदि हामीले हाम्रो माटोलाई माया गरेर माटोमा हामीले कुनै चिज अनाज लगाउँछौँ भने त्यसले हामीलाई पक्कै पनि उँभो लगाउनेछ र त्यसले हामीलाई सम्पन्न बनाउने नै छ। र आज सन्दर्भ एउटा दन्ते कथाको। एक दिन एउटा मान्छे जो अरूको घरमा काम गरेर जीविकोपार्जन गरिरहेको थियो, ऊ अत्यन्त दुःखका साथ आफ्नो परिवारलाई धानी जसोतसो परिवारको आधारभूत आवश्यकताहरू पुरा गरिरहेको थियो। र ऊ हरेक दिन उसको दिनचर्या भनेको हरेक दिन उठ्ने अनि अर्काको घरमा जाने र काम गर्ने, यसरी चाहिँ उसको दिनचर्या बितिरहेको थियो। र एक दिन उसले चाहिँ धेरै मेहनत गरेर उसले श्रम गरेर पाएको जुन एउटा पैसाबाट उसले एउटा पोथी कुखुरा, पोहोरो कुखुरो किनेछ र त्यो कुखुरालाई उसले घरमा ल्यायो र घरमा ल्याएर पालन पोषण गर्यो। र पछि त्यो कुखुराले जम्मा 12वटा चल्लाहरू निकालेछ र ती चल्लाहरू वृद्धि विकास हुँदै जुन एउटा परिपक्व अथवा वयस्क भएपछि उसले त्यसलाई बेचबिखन गरेर उसले 1200 प्राप्त गरेछ र त्यो 1200बाट उसले एउटा बाख्रो खरिद गर्यो र बाख्रोले पनि राम्रैसँग उसलाई फलिफाप भयो र पछि त्यो बाख्रोले दुईटा बोका पाएछ र त्यो बोका बेचेर उसले एउटा गाई किन्न सफल भएछ र त्यो गाईबाट जन्मिने बहर अनि त्यसै गरी उसले पहिले जुन कुखुरा पनि निरन्तरता दिइरहेको थियो, बाख्रा निरन्तरता दिइरहेको थियो, त्यो सबै कुरा उसले जोडजाम गरेर उसले भैँसी खरिद गर्न ऊ सक्षम भएछ र भैँसी खरिद गरेर त्यसबाट दुध उसले बिक्री गर्न थाल्यो र दुध बिक्री गर्दा गर्दै उसले ती सबै कुराहरू जोडजाम गरेर एउटा घोडा किनेर चढ्न ऊ सक्षम भएछ। उसको दिनचर्या यसरी परिवर्तन भएको त्यहाँ देखिन्छ। हेर्दाखेरि मान्छे त्यही हो, उसले जसरी दिनभरि श्रम गरेर आफ्नो जीविकोपार्जन गरिरहेको थियो, तर उसले उसको सोचाइमा आएको एउटा परिवर्तनले गर्दाखेरि उसको पुरै जीवन नै परिवर्तन गर्यो। यदि हामीले कुनै नयाँ कुराहरू सोच्छौँ र काम गर्ने सङ्कल्प गर्छौँ भने त्यो एकैचोटिमा त्यो सम्पन्न हुँदैन र हामीले सोचे जस्तै सजिलैसँग हाम्रो सपना पनि पुरा हुँदैन। त्यसका लागि त हामीले अथक प्रयास गर्नुपर्छ, हामीले अथक रूपमा मेहनत गर्नुपर्छ, हामीले रगत पसिना र आँसु हामीले बगाउन सक्नुपर्छ। र भने जसरी नै आज हामीले जुन विशेष गरी अहिले युवा जेनेरेसनहरू जुन देशमा आज बेरोजगार भएको जुन एउटा गुनासो गरिरहँदाखेरि आज केही युवाहरू यसरी आफ्नै देशमा स्वरोजगार बन्न सफल हुनुभएको छ र केही युवाहरूले आफ्नो सम्पूर्ण मेहनत, रगत पसिना र आँसुलाई आफ्नै माटोमा उहाँले चुहाउनु भएको छ, आफ्नै माटोमा उहाँले भिजाउनु भएको छ। त्यसको परिणामस्वरूप त्यस्ता युवाहरू आज स्वरोजगार बन्दै आफ्नो देशलाई आत्मनिर्भर, कृषिजन्य उत्पादनमा आत्मनिर्भर बनाउने जुन लागि पर्नु भएको छ, त्यस्ता थुप्रै उदाहरणहरू आज हामी देख्न सक्छौँ। धेरै युवा साथीहरू आज कुखुरा पालन अनि त्यसै गरी बङ्गुर पालन अनि बाख्रा पालन व्यवसायमा जुन आत्मनिर्भर बनिरहनु भएको छ, हो हामीले त्यस्ता खालका युवाहरूलाई सधैँ इन्करेज गर्नुपर्छ र त्यस्ता युवाहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ र राज्यले पनि उनीहरूका लागि एउटा उपयुक्त वातावरण सिर्जना गरिदिनुपर्छ ताकि युवाहरूले आफ्नो सम्पूर्ण मेहनत आफ्नै माटोमा उहाँले खर्च गर्न सक्नुहोस् र यही माटोमा उहाँले सुन फलाउन सक्नुहोस्। यो माटोको क्षमता पनि यो अथाह खालको क्षमता छ। यो माटोलाई हामीले सदुपयोग गर्न जान्यौँ भने यही माटोबाट हामीले सुन उमार्न सक्छौँ। र एउटा यो मान्छेको मेहनतको जुन एउटा परिभाषा कस्तो छ भन्दाखेरि मान्छेले मेहनत गर्दाखेरि असम्भव भन्ने कुरा केही पनि छैन, सबै ठाउँमा सम्भव छ। मान्छेले समुद्रमा बस्ती बसाल्न सक्छ अनि त्यसै गरी मरुभूमिमा पनि अनाज उत्पादन गर्न सक्छ, तर त्यसका लागि उसको अथक प्रयास र मेहनतको आवश्यकता छ। बिना मेहनत उसले कुनै पनि कुराहरू प्राप्ति गर्न सक्दैन। अहिले हामी यो कोभिड-19 को अत्यन्त यो महामारी मा अहिले जुन हामीले आफ्नो जीवन गुजारिरहेका छौँ अथवा कोभिड-19सँग आज हामीले सङ्घर्ष गरिरहेका छौँ, वास्तवमा अहिले धेरै युवाहरू अहिले भयभीत हुनुभएको छ। यसले विशेष गरी हाम्रो जस्ता मुलुक, तेस्रो मुलुकका युवाहरूमा यसले चाहिँ आफ्नो जुन आशाहरू अहिले चाहिँ त्यसले निराशामा परिणत गर्ने होइन भन्ने खालको एउटा शङ्का उत्पन्न भएको छ। वास्तवमा अहिले यदि हामीले सङ्कल्प नगर्ने हो भने, यदि हामीले यी यस्तो खालको महामारीसँग हामीले जुझ्न सकेनौँ भने हामी यसबाट परास्त हुनेछौँ। एकातिर हामी आर्थिकको चपेटामा पर्छौँ भने अर्कोतिर हामी आफ्नो जीवन पनि अप्ठ्यारो स्थितिमा हामी पुर्याइरहेका हुन्छौँ। त्यस अर्थमा हामी युवाहरूले सम्भावना खोज्नुपर्ने आवश्यकता देखिन्छ। के छ त सम्भावना? अहिले धेरै युवाहरू ठुलो लगानीबाट सञ्चालन गरेका व्यवसायीहरू आज धाराशायी हुँदै जानुभएको छ। 60,000 65,000 रुपियाँ खर्चेर जुन एउटा सटर खरिद गरेर जुन व्यवसाय सञ्चालन गर्नुभएको छ, जुन एउटा महामारीको कारणले गर्दाखेरि पसल बन्द हुँदाखेरि ठुलो मारमा हुनुहुन्छ। र यस्तो अवस्थामा म युवाहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि, के प्रेरणा दिन्छु भन्दाखेरि, वास्तवमा आउनुहोस्, हामीले हाम्रो सम्पूर्ण मेहनत, रगत, पसिना र आँसु हामीले हाम्रो माटोको लागि खर्च गरौँ। यही माटोलाई हामीले मलिलो बनाऊँ। एक थोपा रगत भए पनि हामी हाम्रो माटोको लागि खर्च गरौँ र माटोले तपाईँको मेहनत अनि तपाईँको जुन पसिना यसले त्यत्तिकै खेर जान दिने छैन। यसले बरु तपाईँलाई स्वरोजगार बन्नलाई यसले चाहिँ तपाईँलाई मद्दत गर्नेछ। आज हामी यो नेपाल जस्तो मुलुकमा हामी आज बाँच्नु पनि एउटा गर्वको विषय हो। नेपालमा अहिले पनि केही खेतीयोग्य भूमिहरू अहिले पनि सुरक्षित छ। 48 सालको जनगणना अनुसार जम्मा नेपालमा 45% भूभाग जुन खेतीयोग्य थियो त्यसमा घटेर अहिले केही कम भएको छ। तथापि अझै पनि हामीसँग केही खेतीयोग्य भूमिहरू छ, त्यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने अझै पनि हामीले हाम्रो जीविकोपार्जन गर्न सक्छौँ। जीविकोपार्जन मात्रै होइन, हामीले आत्मनिर्भर बन्न सक्छौँ। पहिले र अहिलेको व्यवसायमा धेरै नै फरक छ। कृषिलाई हामीले आधुनिकरण गऱ्यौँ भने अहिले हामीले राम्रो मुनाफा लिन सक्छौँ। पहिले हाम्रा बुढापाकाहरूले उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि कृषि उत्तम अनि व्यापार भनेर जुन खालको भन्नुहुन्थ्यो, तर पछिल्लो जेनेरेसनमा आएको कृषिप्रति आएको एउटा नकारात्मक प्रभावले गर्दाखेरि आज कृषिलाई मान्छेले खासै मान्यता नदिने र कृषि अलिकति झन्झटिलो जुन मान्ने जुन परिपाटी छ त्यसलाई हामीले चिर्न सक्यौँ भने हामीले कृषिबाट मनग्गे हामी आम्दानी लिन सक्छौँ। पहिले जस्तो छैन, हरेक व्यवसायलाई हामीले सुधारेर लान सकिन्छ, आधुनिकरण गर्न सकिन्छ। पहिलेको बाख्रा पालन र अहिलेको बाख्रा पालनमा धेरै अन्तर छ। पहिले हामीले 10,000 12,000 धेरै ठुलो बनाएर बेचेको भने 10-12 हजारमा हामी बेच्न सक्थ्यौँ भने अहिले हामी 20,000 30,000 50-60 हजारसम्म हामीले बोकाहरू बिक्री गर्न सक्छौँ। अनि त्यसै गरी हामीले दुध उत्पादनमा पनि हामीले आमूल परिवर्तन ल्याउन सक्छौँ। हामीले आफ्नो बचेको जग्गामा घाँस खेती गरेर हामी त्यसबाट राम्रो चाहिँ दुध उत्पादन गर्न सकिन्छ। तपाईँ जे गर्नुहुन्छ त्यसलाई तपाईँले आधुनिकरण गर्नुहोस्, त्यसमै तपाईँ हामी सबैको भलाइ हुन्छ। र हामीले हाम्रो परम्परा अनि हामीले परम्परागत रूपमा गर्दै आएका हाम्रा व्यवसायहरू त्यसलाई हामीले सुधार गरेर हामी आधुनिकरण आवश्यक छ, न कि हामीले व्यवसायबाट हामी फ्रस्ट्रेट होइन, हामी व्यवसायबाट हतोत्साहित होइन, हामी उत्साहित भएर व्यवसाय हुन सकियोस्। र हाम्रो व्यवसायबाट हाम्रो परिवार धान्न मात्रै नभएर हामीले व्यवसायबाट आफ्नो सम्पूर्ण अति आधारभूत आवश्यकताहरू पुरा गर्न सकियोस् र यसबाट राम्रो नाफा कमाउन सकियोस्। म यो यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। दर्शकवृन्दहरू, यहाँहरू आज कोभिड-19लाई सामना गर्ने क्रममा धेरै हताश हुनुहुन्छ होला होइन, तर हताश नहुनुहोस्। अब हामीले यसरी आफ्नो कर्मलाई धिक्कार गरेर बस्ने समय छैन, बरु अहिलेको समय त हाम्रो सङ्घर्ष गर्ने समय हो र हामीले हाम्रो जीवनलाई हामीले अत्यन्त झन् क्रियाशील रूपमा अगाडि बढाउने समय हो। हामीले भाग्यलाई मात्रै हामीले दोष दिएर बस्यौँ भने हामीले जीवनमा कुनै पनि उपलब्धि हासिल गर्न सक्दैनौँ। तर हामीले मेहनत गर्नुपर्छ अनि मेरो रगत पसिना र आँसुले सिन्चेको भूमि मात्रै मेरो आफ्नो हुन्छ भन्ने खालको हामी सोचाइ बनाउँछौँ र हाम्रो सोचाइको दायरालाई फराकिलो बनाउँछौँ भने त्यहाँ हामी थुप्रै सम्भावनाहरू देख्न सक्छौँ। ल हेर्नुहोस् त, यो भूमि, यदि यो भूमिमा अहिले कुनै अनाज नलगाइएको भए यसमा यसरी हामीले राम्रो फसल लिन सक्ने थिएनौँ नि, होइन? हो, हामीले बेलैमा मेहनत गर्दाखेरि हुँदो रहेछ भन्ने एउटा उदाहरण मात्रै यहाँहरू समक्ष म पेस गरिरहेको छु। जहाँ आज भूमि छैन त्यस्तो ठाउँमा मान्छेहरूले बाहिरबाट माटो खरिद गरेर ल्याएर पनि व्यवसाय सञ्चालन गरिरहेका छन्। तर हामीहरूकोमा अहिले प्रशस्त भूमि छ, खेतीयोग्य भूमिहरू छन् र मात्रै हामीलाई त्यसका लागि आवश्यक भनेको हाम्रो मेहनत हो अनि हाम्रो चाहिँ एकदम अथक हाम्रो सङ्घर्ष हो। र हामीले एकपल्ट गरेर मात्रै त्यो पुरा हुँदैन। त्यसका लागि हामी निरन्तर रूपमा हामीले मेहनत गरिरहनुपर्छ र हामीले यदि सही ठाउँमा हामीले लगानी गर्न जान्यौँ भने हामीले भोलि पुरपुरामा हात समात्नु पर्ने छैन र हामीले मनग्गे कृषिबाट पनि हामीले आय आर्जन गर्न सक्छौँ, आफ्नो जीवन निर्वाह गर्न सक्छौँ। एकचोटि म एउटा यहाँहरू समक्ष अर्को एउटा कथा, दन्ते कथा सुनाउन चाहन्छु। एकचोटि आफ्ना छोराहरूले एउटा बुवाको जम्मा 4 भाइ छोरा रहेछन् र ती छोराहरू घरको काममा त्यति मन नलगाउने र घरको काम छोडेर यताउता लर्खराउने र पछि गएर तास जुवा खेलेर आफ्नो भएभरको सम्पत्तिहरू नष्ट पारेछन्। र त्यस पछाडि त्यतिले मात्रै नपुगेर अनि बुवासँग पैसा माग्दाखेरि आफ्नो बुवाले भन्नुभएछ, हेर छोरा हो, मसँग भएको सम्पूर्ण धन दौलतहरू मैले लगेर त्यो बाँझो जग्गामा पुरिसकेको छु र मलाई पनि यकिन भएन कि यो कहाँनिर चाहिँ यो मैले पुरेँ भन्ने कुरा। र तिमीहरूलाई पैसा चाहिएको छ भने तिमीहरू जाऊ र त्यो जग्गामा गएर खन र तिमीहरूले त्यो पत्ता लगाउनेछौ र तिमीहरूले त्यो पैसा लिन सक्छौ भनेर भन्नुभएछ। र ती छोराहरू जुन पैसा पाउने आशामा गएर बाँझो जग्गा खन्न थालेछन् र खन्दा खन्दै खन्दा खन्दै त्यो सम्पूर्ण बाँझो जग्गाहरू खनिसकिएछ। र पछि उनीहरूले बाबालाई गएर सोध्दैछन्, बाबा हामीले यो सम्पूर्ण जग्गा खनिसक्यौँ र पनि अहिलेसम्म यो पैसा जुन एउटा सम्पत्ति हजुरले राखेको भन्नुहुन्थ्यो त्यो त प्राप्त गर्न सकेनौँ भनेर भन्दाखेरि उहाँको बाबाले भन्नुभएछ, हेर छोरा हो, तिमीहरूले यसरी मेहनत नगर्ने र भएभरको पैसा तिमीहरूले यसरी नष्ट पार्यौ र मैले एउटा जुक्ति लगाएको र हाम्रो खेत पनि बाँझो थियो र तिमीहरू सबैले मेहनत गर्यौ र खेत यसरी खन्यौ। अब त्यो खेतमा हामीले अन्न उब्जाउनुपर्छ र अन्न बाली बिक्री गरेर आएको पैसाहरू तिमीहरूले चलाउन सक्छौ, तब तिमीहरूले जहाँ मन लाग्यो त्यहाँ खर्च गर्न सक्छौ भन्ने कुराहरू व्यक्त गर्नुभएछ। र ती छोराहरूको त्यत्रुन्जेल खन्दाखेरिको समयमा उनीहरूलाई के अनुभूति भएछ भन्दाखेरि वास्तवमा यसरी तास जुवा खेलेर भएभरको धन सम्पत्ति नष्ट गर्नुभन्दा त बरु मेहनत गरेर पसिना बगाउनु नै उत्तम हुने रहेछ। हामीले यो माटोमा हामीले अन्न हामीले लगायौँ भने त्यसबाट हामीलाई पैसा आउँछ र हामीले हाम्रा अति आधारभूत आवश्यकताहरू त्यसले पुरा गर्न सक्छौँ। र यो चाहिँ तास जुवा खेल्नु चाहिँ राम्रो होइन रहेछ भन्ने कुराहरू महसुस भए पछाडि उनीहरूमा त्यो एउटा सकारात्मक परिवर्तन आएको कुराहरू छ। दर्शक महानुभावहरू, आज मैले यहाँहरूलाई यो भिडियो प्रस्तुत गरिरहँदाखेरि मैले यहाँहरूलाई ओभर कन्फिडेन्स भएर धेरै जान्ने भएर मैले यो प्रस्तुत गरिरहेको छैन। बरु यहाँहरूको ठन्डा दिमागले कुराहरू सोच्नुभयो भने पक्कै पनि यहाँहरूलाई यसले कुनै न कुनै किसिमको प्रेरणा मिलोस् भन्नका खातिर मैले आज यो भिडियो प्रस्तुत गरिरहेको छु। र कुनै दिन म कृषिमा कुनै आशा नदेखेर आफ्नो गाउँ ठाउँ छोडेर जुन बाहिरिएको थिएँ, लगभग 12 वर्ष म बाहिर रहेँ आफ्नो ठाउँभन्दा, र अहिले आफ्नो देशमा आफ्नो ठाउँमा म फर्किसकेको छु, मेरो जन्मभूमिमा म फर्किसकेको छु। र म अलिकति ढिलो फर्केँ, तथापि अझै केही बिग्रिएको छैन। अझै पनि मैले जुन मेहनत गर्ने ठाउँ मैले केही जमिनहरू यो भूमिहरू पाएको छु र मैले यसलाई हरदम सदुपयोग गर्ने म प्रयत्न गरिरहेको छु। र यसबाट मैले कुनै न कुनै रूपमा यो ठाउँ यो जमिनलाई मलिलो बनाउनु छ। मेरो सम्पूर्ण मेहनत यही जमिनको लागि खर्च गरेको छ र मेरा बालबच्चाहरूको जुन अति आधारभूत आवश्यकताहरू मैले यसैबाट परिपूर्ति गर्नु छ। त्यसका लागि आज म यो सबै मेहनत गरिरहेको छु र मैले आफ्नै बलबुताले भ्याएसम्म मैले यो ठाउँमा जुन तरकारीहरू उत्पादन गर्ने, हैन, नगदे बालीहरू उत्पादन गर्ने र त्यसै गरी पशुपालन गर्ने। अहिले मसँग जम्मा 20वटा साना ठुला गरेर 20वटा बाख्रा छ, एउटा बयरको ठुलो बोका छ, बिउ बोका, अनि त्यसै गरी दुईटा खसी, अनि 4वटा बोका, जम्मा 13वटा प्रजनन योग्य बाख्राहरू छन् र मैले त्यसलाई वृद्धि गरेर 20वटा पुर्याउने लक्ष्य लिएको छु। र मैले भर्खरै दुध उत्पादनको लागि भनेर मैले एउटा गाई, जुन मसँग एउटा ब्याउने गाई छ अनि एउटा थोरै भैँसी छ र म यो लकडाउन पछि तुरुन्तै एउटा दुध दिने भैँसी खरिद गर्ने जुन एउटा अहिले मैले जुन एउटा विचार गरिरहेको छु। यसरी म कसरी आफू आत्मनिर्भर हुन सक्छु र म जस्तै युवाहरू जो अहिले कुनै आशा नदेखेर निराशा जीवन बिताइरहनु भएको छ, उहाँहरूलाई कसरी चाहिँ प्रेरणा दिन सक्छु भन्ने किसिमले आज मैले एकपछि अर्को विभिन्न भिडियोहरू प्रस्तुत गरिरहेको छु र मैले यहाँहरूलाई थुप्रै सन्दर्भ सामग्रीहरू प्रस्तुत गरिसकेको छु। र आज मैले यो कुरा यहाँहरूसँग व्यक्त गरिरहँदाखेरि यहाँहरूमा चाहिँ यहाँको मगजमा चाहिँ के कुरा बसोस् भन्ने चाहन्छु भन्दाखेरि, हामीले सम्पूर्ण समस्याहरू हामीले देश छोड्नु मात्रै समस्याको समाधान होइन, बरु हामी देश छोड्नुको साटो यही देशमा बसेर हामी सङ्घर्ष गरौँ र हामीले केही यसबाटै हामीले आय आर्जन गरौँ र देशलाई सम्पन्न बनाउनको लागि र हाम्रो जुन जीवनलाई रूपान्तरण गर्नको लागि यसबारे हामी विकल्प खोजौँ भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो हेरिसके पछाडि यहाँहरूले आफ्नो सुझाव तथा प्रतिक्रियाहरू दिन नबिर्सिनु। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? यहाँले आफ्नो सुझाव तथा प्रतिक्रिया दिन नबिर्सिनुहोला र यहाँले हाम्रो च्यानललाई, फ्यामिली नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै मानिसहरूमा यो भिडियो पुर्याइदिनु होला। म यही आग्रहका साथ म आजको यो सन्दर्भ सामग्री सहितको यो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन शुभ रहोस्। Stay safe, stay healthy. Okay, bye.